योभन्दा अघिल्लो भिडियोमा पनि हामीले प्राइस इलास्टिसिटी अफ सप्लाई भन्ने जुन च्याप्टर छ, त्यो च्याप्टरबाट एउटा न्युमेरिकल प्रब्लम सोल्युसन गरेका थियौँ है त। त्यो च्याप्टरबाट धेरै जस्तो न्युमेरिकल नै आइरहेको पाइन्छ र थ्योरी पनि आउन सक्छ है त। 10 + 5 भयो भने थ्योरी पनि आउँछ। सो that त्यो च्याप्टरलाई हेर्दाखेरिमा पहिला सुरुमा अलि बढी न्युमेरिकललाई फोकस गर्ने, त्यसपछि चाहिँ तपाईँले थ्योरीहरू पनि हेर्दै गर्नु है त त्यो च्याप्टरको। र अर्को न्युमेरिकल आउने च्याप्टर भनेको यो पनि हो, कस्ट एन्ड रेभेन्यू कर्भ भन्ने च्याप्टरबाट पनि पहिला न्युमेरिकललाई ध्यान दिने, त्यसपछि थ्योरीलाई पनि ध्यान दिने है त यो च्याप्टरको। सो अब हामीले एउटा सिम्पल क्वेसन ल्याएका छौँ, यो क्वेसनलाई सोल्युसन गरेर हेरौँ र तपाईँहरूले चाहिँ प्रिपेरेसनलाई आफ्नै तरिकाबाट अगाडि बढाउने है त। तपाईँको कोर्सभन्दा बाहिरबाट क्वेसन्स आउँदैन, कोर्सभित्रैबाट क्वेसन आउँछ। त्यस कारणले गर्दाखेरिमा सुरुमा बुकलाई नै प्रायोरिटी दिने है त। मोडेल सेटलाई पनि दिने दिन चाहिँ होइन, बुकलाई पनि आधार मान्ने है त। त्यो बुकको जुन पछाडि लास्ट हरेक च्याप्टरको लास्टमा जुन समरी हुन्छ नि, हो त्यो समरीहरूलाई यसो हेर्दै जाने, त्यहाँबाट तपाईँको 2 मार्क्सको क्वेसनहरू त्यो समरीबाट फसिरहेको पनि पाइन्छ। र मोडेल सेटलाई पनि हेर्ने, पास्टका क्वेसन्सहरू पनि हेर्ने है त, कस्ता आउँछन् तपाईँहरूलाई अलरेडी थाहा भइसकेको छ यो इक्जामको सङ्घारमा आइसकेपछि। ल अब यो क्वेसनलाई हेरौँ है। यो क्वेसनले के भन्दैछ, construct the following cost schedule. यो कस्ट सेड्युल दिएको छ हामीलाई, के के दिएको रहेछ, एउटा क्वान्टिटी दिएको रहेछ र टिबिसी दिएको छ, टोटल भेरिएबल कस्ट र हामीलाई क्वान्टिटी दिएको छ र हामीलाई दुईवटा रिक्वायरमेन्ट सोधेको छ है त। यहाँ एउटा भनेको छ compute TC, AFC, ABC, AC and MC। हामीलाई चाहिँ total cost, average fix cost, average variable cost, average cost होइन, मार्जिनल कस्ट चाहिँ हामीलाई कम्प्युट गर्नु भन्यो। र त्यस्तै गरेर हामीलाई टोटल फिक्स कस्ट हामीलाई के दियो त भन्दाखेरिमा 200 दियो। यो टोटल फिक्स कस्ट चाहिँ प्रत्येक युनिट्समा चाहिँ एउटै हुन्छ है त। टोटल फिक्स कस्ट नामैमा छ नि, फिक्स भनेपछि यो फिक्स नै हुने भयो, प्रत्येक युनिट्समा चाहिँ यो टोटल फिक्स कस्ट फिक्स नै हुन्छ। यसले त्यो भन्यो। अब बीले के भन्यो, graph AC and MC and describe their relationship. अर्को कुरा मैले के पनि भनिहालेँ त भन्दाखेरिमा, जसरी तपाईँले स्ट्याटिक्सको इक्जामिनेसनमा ग्राफ लग्नु भएको थियो नि, एक दुईवटा लग्नु भएको थियो होला, सो that तपाईँ भोलि इक्जामिनेसन दिँदा जाँदा पनि ग्राफ लगेर जानु होला है त। ग्राफमा एकदम क्लियर देखिन्छ पनि होइन। यस्ता न्युमेरिकल आयो भने तपाईँले यस्तो न्युमेरिकल आयो भने तपाईँले ग्राफमा प्लट गर्न सक्नुहुन्छ, टाइम पनि बच्छ र तपाईँको राम्रो पनि देखिन्छ नि त ग्राफमा गराउँदा। सो that तपाईँले दुई चारवटा चाहिँ एक दुईवटा चाहिँ ग्राफ पनि लगेर जानु होला। क्यालकुलेटर स्यालकुलेटर त्यो त भन्नु परेन तपाईँहरूलाई होइन। ल अब यो क्वेसनलाई हेरौँ है त, हामीलाई सोल्युसन हेरिहालौँ। यसको के भनेको छ अरे, compute TC, AFC, ABC, AC and MC। अब कसरी आउँछ त भन्ने कुरा छ, यसलाई कम्प्युट गर्ने अनि त्यसपछि फिगरमा देखाउने भनेको छ। अनि यसको रिलेसनसिप, एसी र एमसीको रिलेसनसिप लेखिदिने। यसलाई चाहिँ तपाईँले डिस्क्राइब गर्नुभन्दा पनि पोइन्टमा ट्याक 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 यसको रिलेसन लेखिदिनु भयो भने अझ बेस्ट हुन्छ। कसरी लेख्ने मैले यहाँनिर सोल्युसन देखाउँछु है त। अब ल अब यो क्वेसनको सोल्युसन हेरौँ, एकदम सिम्पल छ। हियर भन्ने अनि कम्प्युटेसन टेबल यो भइहाल्यो। हामीलाई चाहिँ क्वेसनले दिएको यो आउटपुट दिएको छ हामीलाई 10सम्म, सरी 10 9सम्म दिएको छ है, आउटपुट 9सम्म दिएको छ। सो हामीले 9सम्म गऱ्यौँ। त्यसपछि टिएफसी पनि दिएको छ। टिएफसी भनेको के अरे, टोटल फिक्स कस्ट भनेको यो फिक्स हुन्छ कि प्रत्येक युनिटमा चाहिँ के हुने रहेछ त, यो फिक्स हुने रहेछ। र हामीलाई दिएको टोटल भेरिएबल कस्ट पनि हामीलाई दिएको छ क्वेसनले। अब हामीले क्यालकुलेट गर्नुपर्ने के के छ त, कम्प्युट गर्नुपर्ने अथवा क्यालकुलेट गर्नुपर्ने टिसी, एएफसी, एबिसी र एसी छ। एसीलाई चाहिँ एटिसी पनि भनिन्छ है त, एभरेज टोटल कस्ट पनि भनिन्छ, अनि यो अथवा एभरेज कस्ट भनेर भयो। अनि त्यसपछि हामीले एमसी क्यालकुलेसन गर्नुपर्ने छ। अब एकदम सिम्पल छ। अब यो टिसी टोटल कस्ट भनेको के हो त, यो दुईटाको सम गरिदिने, टिएफसी प्लस टिबिसी भनेको के हो, टिसी। यो फर्मुला जान्ने है त, यति जान्यो भने तल क्यालकुलेसन भइहाल्छ। टिसी कसरी आउँदो रहेछ, यो दुईटाको सम, यो दुईटाको सम भनेको यो दुईटालाई जोडेर यसरी आयो, यी भ्यालुहरू आए होइन। त्यस्तै गरेर टिएफसी निकाल्दैछौँ। अब टिएफसी हो, यो टिएफसी निकाल्दैछौँ भने यो क्वान्टिटीले डिभाइड गर्ने। अब जब तपाईँहरू राइट साइडतिर मुभ हुँदै जानुहुन्छ नि, हो त्यो अगाडिकोलाई माथि राख्ने र क्वान्टिटीले भाग गर्दै जाने कि। राइट साइडतिर मुभ हुँदै जाँदाखेरिमा यो अगाडिकोलाई अगाडि राख्ने, माथि राख्ने र क्वान्टिटीले भाग गर्ने यी। त्यस्तै एबिसी निकाल्नको लागि योलाई माथि राख्ने, यी टिबिसीलाई माथि राख्ने, क्वान्टिटीले डिभाइड गर्ने। त्यस्तै गरेर तपाईँको एसी निकाल्नको लागि अथवा एटिसी जे भने पनि एउटै हो। यो एसी निकाल्नको लागि टिसीलाई माथि राख्ने, क्वान्टिटीले भाग गर्ने। भन्नुको मतलब यो राइट साइडतिर मुभ हुँदै जाँदाखेरिमा तपाईँको यो माथिको माथि राख्ने अनि क्वान्टिटीले प्रत्येकमा डिभाइड गरिदिने हो भने यसरी तपाईँको के आउँछ, एएफसी, एबिसी र एसी आउँछ है। आउँछ नि, आयो नि यो क्यालकुलेसन। यहाँ फर्मुला लेखिदिएको छ, यो तपाईँले यसरी क्यालकुलेटरमा थिच्नुभयो भने यी भ्यालुहरू आउँछन्। र त्यसपछि तपाईँको एमसी भनेको मार्जिनल कस्ट होइन, सीमान्त लागत भन्छ नि नेपालीमा। हो यो सीमान्त लागत भनेको के हो त भन्दाखेरिमा टोटल कस्टमा आएको चेन्जेस हो क्या। टोटल कस्टमा आएको चेन्ज डिभाइड बाई क्वान्टिटीमा आएको चेन्ज। क्वान्टिटीमा आएको चेन्ज भनेको त्यो एक एकले बढिरहेको छ नि अहिले, यो यसमा चेन्ज केही पनि आएन, यसलाई नहेर्दा पनि भयो, किनभने 1बाट 0 घटाउँदा 1 माइनस 0 कति हुन्छ? 1 माइनस 0 1, 0 माइनस यता माथि केही छैन, यो पहिला सुरुमा खाली हुने भइहाल्यो। एएफसी, एबिसी, एसी र एमसीमा चाहिँ यो पहिलो यो जिरोको लाइन चाहिँ खाली हुन्छ होइन, माथि केही छैन नि त। त्यस कारणले गर्दाखेरिमा अब यो एमसी भनेको के भनेको छौँ हामीले? टोटल कस्टमा आएको चेन्ज र क्वान्टिटीमा आएको चेन्ज भनेको छौँ। अब यो क्वान्टिटीमा त सबैमा एक एकले चेन्ज आएको छ नि त, भने डिभाइड गर्दाखेरि मात्रै एकले डिभाइड गर्दाखेरिमा उही त आउने हो नि, हो नि हो। सो that हामीले यो एमसी क्यालकुलेट गर्दाखेरिमा मार्जिनल कस्ट अथवा सीमान्त लागत क्यालकुलेसन गर्दाखेरिमा तपाईँले के गरिदिने त भन्दाखेरिमा यो टिसीमा आएको चेन्ज हेरिदिने। 200देखि माथि केही छैन, यहाँ यो खाली भइहाल्यो। त्यसपछि 220बाट 200 घटाउँदा 20 आयो। त्यस्तै गरेर 236मा 236बाट 220 घटाउँदा कति आयो? 16 आयो। यसरी सिमिलरली तपाईँले यो एमसी क्यालकुलेट गर्न सक्नुहुन्छ है त। ल अब हामीलाई के सोधेको छ त? एसी र एमसीको रिलेसनसिप, एसी र एमसीलाई ग्राफमा देखाउने र यसको रिलेसनसिप कस्तो हुन्छ त भनेर भनेको छ। अब ग्राफिकल प्रेजेन्टेसन हेरौँ है। ल तपाईँले चाहिँ ग्राफिकल प्रेजेन्टेसन गर्दाखेरिमा एसी र एमसीलाई त वाइ एक्सिसतिर देखाउने हो नि होइन। सो that तपाईँले एसी र एमसीलाई ग्राफमा देखाउँदै हुनुहुन्छ भने अथवा तपाईँलाई यो टिसी, एएफसी, एबिसीलाई ग्राफमा प्लट गर्यो भने ग्राफमा प्लट गर भन्यो भने पनि तपाईँले सुरुमा के गर्ने त? यहाँ भएका हाइएस्ट भ्यालु हेर्ने कि हाइएस्ट भ्यालु हेर्नु पऱ्यो नि त सुरुमा त। त्यही अनुसार तपाईँ एक्स एक्सिस सरी why एक्सिसमा त्यसरी माथिसम्म जानु पऱ्यो। अहिले चाहिँ हामीलाई यहाँ क्वेसनले के सोधेको छ? एसी र एमसीको रिलेसनसिप देखाउनु सोधेको छ। त्यस कारणले हामीले यताका केही हेर्नु परेन, एसी र एमसीमा मध्ये सबभन्दा हाइएस्ट भ्यालु हेर्नु पऱ्यो कि एसी र एमसीको हाइएस्ट भ्यालु कति छ त? एसीमा र एमसीमा हेर्ने हो भने हाइएस्ट भ्यालु कति छ त? 220 छ नि। हो, यो 220 छ भने हामी वाइ एक्सिसमा तपाईँको 220सम्म जानु पर्यो। त्यहाँभन्दा माथि तपाईँ 230, 220, 240सम्म जाँदा पनि केही फरक परेन। र तपाईँको एक्स एक्सिसमा चाहिँ के देखाउनु पर्यो त? यही आउटपुट देखाउनु पर्यो होइन। एक्स एक्सिसमा के देखाउने? आउटपुट देखाउने। वाइ एक्सिसमा के देखाउने? एसी र एमसी देखाउने। अब हो यो एसी र एमसीका टक्क यहाँ जुन जुन भ्यालुहरू आएको छन् ग्राफिकल प्रेजेन्टेसन ग्राफमा ठ्याक्क त्यही देखाइदिने, एकदम सिम्पल है। तपाईँले ग्राफै लगेर जाने यस्तै हो, यस्तै ग्राफ लगेर जाने। सो अब हामीले भनिसक्यौँ यो वाइ एक्सिसमा तपाईँ कहाँसम्म जाने अरे? 220सम्म जानु पर्थ्यो होइन, 220सम्म जानु पर्थ्यो, तर तपाईँको के भयो त? 240सम्म जाँदाखेरिमा पनि केही फरक परेन है त। ल अब मैले पहिले ग्राफिकल्ली यहाँ राखिसकेको छु, फेरि हेरौँ है त, करेक्सन गरौँ है त। ल जस्तो अब यहाँ तपाईँको एक्स एक्सिसमा तपाईँले आउटपुट देखाउनु भइहाल्यो 1 2 3 4 5 6 7 8 9 10सम्म होइन, 9सम्म आउटपुट दिएको छ। तपाईँले 10सम्म जाँदा केही भएन, माथि चाहिँ 220सम्म छ, 240मा जाँदा केही भएन होइन। सुरुमा अब हामीले एसीको भ्यालु प्लट गरौँ है त। एसीको हाइएस्ट भ्यालु प्लट गरौँ। हाइएस्ट भ्यालु प्लट गर्नु भन्दाखेरिमा पनि 1 युनिटमा एसी कति छ त? 1 युनिटमा जिरोमा त छैन, 1 युनिटमा 1 आउटपुटमा अथवा 1 आउटपुटमा तपाईँको कति छ त? एसी 220 छ भने यहाँ 220मा जाने। आउटपुट भनेको त यो हो होइन, आउटपुट यहाँ छ 1। अब यो 1 हुँदाखेरिमा चाहिँ तपाईँको एसी कति रहेछ त? अरे एसी चाहिँ 220 रहेछ भने, सरी यहाँ 200मा मैले यहाँ लगाएको छु, यो होइन है, तपाईँको यहाँनिर 220मा यहाँ हुन्छ थोप्ली हो, यहाँ लगाउने है, 220मा लगाउने। यसरी ग्राफिकल ग्राफमा मिस्टेक नगर्ने। सो 220मा लगाउने है त थोप्लो, यसरी 220, एक हुँदाखेरि एकमा हुँदा एक आउटपुट हुँदाखेरि 220, त्यस्तै गरी 2 हुँदाखेरि 118, 2 हुँदाखेरि 118 भनेको यी 100 यहाँ छ, 115 यहाँनिर हुन्छ यो बिचको, र 16 17 18। अब तपाईँले यहाँनिर 20को डिफ्रेन्समा राख्नु भएको छ भने एकछिन ध्यान दिने है त, यो ग्राफमा यो 20को डिफ्रेन्समा राख्नु भएको छ भने तपाईँको जुन सानो धर्का छ नि, यो सानो धर्का हुन्छ नि यो मसिनो हो, त्यो मसिनोले चाहिँ तपाईँको 2 जनाउँछ भनेर बुझ्ने, त्यही अनुसार चाहिँ प्लट गर्ने है त। ल भनेपछि 118, 118 यहाँनिर छ। त्यस्तै गरेर अर्को 82.63 67 3मा हुँदाखेरि यो 80 यहाँ छ, यी 82 पोइन्ट यहाँ छ। ल त्यसरी तपाईँले त्यसरी चाहिँ यी भ्यालुहरू के भयो त? एसीको भ्यालुहरू प्लट भयो यहाँ होइन। सिमिलरली प्रत्येक युनिट बढाउँदै जाँदाखेरिमा यसरी भ्यालुहरू यिनीहरू यहाँको आएछन् नि हो, तिनीहरूलाई यहाँ ग्राफमा प्रेजेन्टेसन गर्ने, यसरी यसरी ग्राफ लगेर जाने एकदम राम्रो हुन्छ। सो अब यी भ्यालुहरूलाई तपाईँले सरी यी जुन तपाईँले यहाँनिर भ्यालुहरू यहाँनिर चाहिँ डिनोट गर्नुभयो नि, यसरी यहाँ भ्यालुहरू चाहिँ ग्राफमा प्रेजेन्टेसन गर्नुभयो हो, यिनीहरूलाई चाहिँ अब जोडिदिने है त। यो होइन है, यो 200 होइन, यो 200 होइन, यसरी हातैले कोरिदिने है त। ल मैले यो पहिले गरिसकेको छु, सो that मैले यहाँनिर जोइन गरेँ। अब जोइन गरेँ। यी जुन जुन पोइन्ट्सहरू हामीले यहाँनिर लगाएका छौँ थोप्ली एसीका, हो यो एसीका पोइन्ट्सहरूलाई तपाईँले के गरिदिने त? यसरी जोइन गरिदिने है। ल, यसरी जोइन गरिदिने। यसरी तपाईँको एसी भयो। अब सिमिलरली एमसी पनि त्यस्तै, 1 हुँदाखेरि छैन, सरी 0 हुँदाखेरि छैन, 1 हुँदाखेरि 20 छ, 1 हुँदाखेरि 20, 1 हुँदाखेरि 20 छ हैन। यहाँनिर छ नि 20, 20 यहाँ छ, 20। त्यस्तै गरेर 2 हुँदाखेरि 16 छ, 2 हुँदाखेरि 16 भनेको 20 को तल 16 हो। सिमिलरली चाहिँ यसरी यी भ्यालुहरू तपाईँले के गर्ने त? प्लट गर्ने। र मैले यहाँ प्लट गरिसकेको छु, तपाईँले आफ्नो ग्राफमा त्यसरी नै प्लट गर्ने है त। ल, अब मैले यो जुन पोइन्ट्सहरू मैले यहाँ चिन्ह लगाएको छु यसलाई चाहिँ यसरी जोइन गरिदिन्छु है त। ल, यसरी जोइन गरिदिने, हातैले जोइन गर्दा हुन्छ। यसरी जोइन गर्दाखेरिमा एउटा यस्तो पोइन्ट रहेछ, यहाँनिर चाहिँ एसी र एमसी चाहिँ इन्टरसेक्ट भएको रहेछन्। कति युनिटमा त? 6 युनिटमा चाहिँ एसी र एमसी इन्टरसेक्ट भएको रहेछन्। हो, यसै कुरालाई चाहिँ यहाँ के के भएको छ त भन्ने कुरा चाहिँ हामीले के गर्नुपर्छ त अब यहाँनिर देखाउनु पर्ने हुन्छ है त, एक्सप्लानेसन गर्नुपर्ने हुन्छ। त्यो कुरा पनि हामी हेरौँ। यसरी तपाईँले ग्राफ बनाउन सक्नुभयो नि है, ग्राफ बनाउन त जान्नुभयो होला होइन, ग्राफिकल प्रेजेन्टेसन जान्नुभयो नि। यहाँ के छ र यिनै भ्यालुहरूले ल्याएर यहाँनिर ग्राफमा देखाइदिएको त हो नि होइन। ल, यो अलिकति तपाईँले इक्जामिनेसन्समा चाहिँ यो लाइनबाट गर्ने, किनभने यहाँनिर एसी र एमसी भने सरी एसी र एमसी भनेर लेख्नु पऱ्यो नि त वाइ एक्सिसतिर हो, वाइ एक्सिसतिर एसी र एमसी भनेर लेखिदिने, यसरी प्रेजेन्टेसन गर्ने, ग्राफमा गर्ने है त। ल, एक दुईवटा ग्राफ लगेर जाने। ल, अब यसको एक्सप्लानेसन चाहिँ जस्ट तपाईँले ग्राफमै गरिदिने है त, ग्राफमै गरिदिँदा हुन्छ, अथवा तपाईँलाई ग्राफ नलगेर कापीमै गराउँछु भन्न पनि पायो है, त्यो केही फरक परेन। अब हामीलाई चाहिँ रिलेसन बिट्विन एसी र एमसी, एभरेज कस्ट औसत लागत र सीमान्त लागतको रिलेसनसिप देखाउन भनेको छ, सम्बन्ध कस्तो हुन्छ भन्ने कुरा देखाउन भनेको छ, सोधेको छ क्वेसन्सले होइन। हो, अब यहाँनिर हामीले जे जे कुराहरू यहाँनिर गऱ्यौँ नि, हो त्यही त्यही कुरा गर्छौँ है त। ल, एभरेज कस्ट, ल यसरी पोइन्टमा लेखिदिने, सिधै एक्सप्लानेसन गरे पनि भयो, यसरी पोइन्ट लेख्दाखेरि झन् एकुरेट देखियो, झन् राम्रो देखियो है। यसरी पोइन्टमा एक्सप्लानेसन गर्दै पनि हुन्छ। ल, average cost curve AC is U shaped होइन, एसी is you shaped. हेर्नु, यो एसी भनेको यो एसी छ नि जुन, यो you shaped छ कि छैन त, यु आकारको छ नि टक्कै। AC is U shaped and marginal cost curve MC is also U shaped. दुइटै के छन् त? दुइटै यु सेप्डका छन्। यो एउटा रिलेसनसिप भयो कि भएन त? दुइटै चाहिँ यु सेप्डको जस्तो छन् नि, हो, दुइटै चाहिँ यु आकारका छन् भनेर पहिलो रिलेसनसिप भइहाल्यो। अब सेकेन्ड, MC cost होइन है, कट हो, कट भनेको काटे, प्रतिछेदित गरेको छ भने एमसी कट, सियुटी कट है, MC cut AC from minimum point. हेर्नुहोस् है, एमसी कट, एमसीले चाहिँ एसीको मिनिमम पोइन्ट्समा गएर काटेको छ। MC cut AC from minimum point, हेर्नुहोस् है, हो यो एमसीले चाहिँ एसीको मिनिमम पोइन्टमा गएर कटेको छ किन यो मिनिमम पोइन्ट यो यहाँबाट उकालो लाग्न खोजेको छ नि, यो एसी उकालो लाग्न खोजेको छ र एमसीले चाहिँ यस एसीको मिनिमम पोइन्ट्समा गएर कट गरिदिएको छ, यसरी कट भएको छ भनेर चाहिँ यो त्यो लेखे हो सेकेन्डमा है। अब थर्डमा हेरौँ, थर्डमा के छ? When AC is minimum MC बराबर MC equals to AC. When AC is minimum, AC चाहिँ मिनिमम हुने बेलामा चाहिँ, एसी चाहिँ मिनिमम हुने बेला चाहिँ एमसी र एसी चाहिँ के छन् त एकअर्कोमा इक्वल छ नि। हेर्नुहोस्, एसी चाहिँ यसरी मिनिमम छ, यहाँ ठ्याक्क एसी यहाँनिर मिनिमम भएर यसरी माथि जान लागेको छ नि, हो त्यस्तो अवस्थामा यी दुईवटा यहाँनिर के छन् त इक्वल छन्, बराबर छन्। एसी र एमसी चाहिँ बराबर छन्, अथवा एसी र एमसी चाहिँ 6.6 कति हो यो 6मा गएर हो नि, अनि हो यो 6 आउटपुटमा गएर चाहिँ एसी र एमसी चाहिँ इक्वल छन् भनेर तपाईँले त्यसरी पनि लेख्न सक्नुहुन्छ, यसरी लेख्दा पनि भयो। ल, when AC is minimum MC equals to AC, MC equal AC हो कि इक्वल्स टु होइन, इक्वल भने है, यो बराबर भने इक्वल भनेर तपाईँले ल्याङ्ग्वेजमा लेखे पनि हुन्छ। ल, इक्वल एसी। अर्को छ when AC is decreasing, when AC is decreasing MC is below from AC. When AC is decreasing, AC जब घटिरहेको छ एमसी चाहिँ तल छ अरे, एमसी चाहिँ के छ त तल छ है। एसी जब यहाँनिर डिक्रिज भइरहेको छ नि, यसरी डिक्रिज भइरहेको छ यो एसी के, एसी जब के भइरहेको छ त, एसी जब डिक्रिज भइरहेको छ, एसीको लाइन हो नि, हो यो एसी जब डिक्रिज भइरहेको छ एमसी यहाँ तल छ कि नै, तलै छ है। एसी डिक्रिज भएको बेला एमसी तल छ, त्यस कारणले that is AC is greater than MC.
अब फेरि अर्को हेरौँ, अर्को when AC is increasing, MC is above of AC। जब चाहिँ यो एसी के भइरहेको छ, जब एसी बढिरहेको छ नि, यो मिनिमम पोइन्टबाट यसरी इक्वल मिनिमम पोइन्टबाट एसी जब बढिरहेको छ, एमसी के छ त? माथि छ नि, एमसी माथि छ। MC is above of AC, एसीको माथि एमसी छ। जब एसी बढिरहेको छ, एसी बढिरहेको बेला चाहिँ के छ त? MC is above of AC भनेको एसी भन्दा के छ त? एमसी के छ त? एमसी माथि छ। बुझ्नुभयो नि? ल, यो यहाँ चित्र हेर्ने कि त्यही कुरा यहाँ लेखेको यी when AC is increasing, MC is above of AC, that is AC is greater than MC, ठिक छ नि? सरी, ग्रेटर देन भन्दा AC is less than MC भयो नि त। यो AC is less than MC, MC भन्दा एसी सानो छ नि, एमसी माथि चाहिँ एसी तल छ त सानो भएन त? भयो नि। हो, यसरी चाहिँ तपाईँले के गरिदिन सक्नुहुन्छ? रिलेसन देखाइदिन सक्नुहुन्छ। हो, यस्तै क्वेसन आयो भने तपाईँको 10 मार्क्समा क्वेसन आउँछ। होप तपाईँहरूले यो भिडियो मन पराउनु भयो होला। मन पराउनु भयो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र एकदम प्रिपेरेसनलाई एकदम बढाउने आफ्नै तरिकाबाट। प्रत्येक च्याप्टर, आठवटा च्याप्टर छन्, आठ कति, आठवटै च्याप्टर छन्, त्यो आठवटा च्याप्टरहरूलाई मजाले प्रिपेरेसन गर्ने आफ्नै तरिकाबाट है त। ल, अलिकति गाह्रो टाइपको क्वेसन पनि आइदिन सक्छन्, सजिला सजिला क्वेसन्सहरू पनि हेर्ने है। Yes, thank you.